नमस्कार, स्वागत छ तपाईहरुलाई एसटी नेपालमा। आज चाहिँ बिर्तामोडमा लाखे जात्राको उद्घाटन भएको छ। तपाईहरु देखिराख्नु भएको छ, लाखे नृत्य एकदम फुर्तिलो प्रस्तुत भइरहेको छ। नमस्कार, म सन्तोष। यतिखेर चाहिँ हामी झापा जिल्लाको मुटु बिर्तामोडमा छौँ। तपाईहरु देखिराख्नु भएको छ, आज नागपञ्चमीको दिन लाखे जात्रा आज उद्घाटन भएको छ। र यसरी लाखे जात्रा आजदेखि उद्घाटन होइन सर?
हजुर, यो चाहिँ वास्तवमा गठे मोड भनेर अस्ति आउँछ, यो अघिल्लो दिनदेखि हुनुपर्ने हो।
हजुर।
तर यो गर्मीको चाहिँ हामीले चाहिँ समयको मध्यनजर राख्दै नागपञ्चमीदेखि गर्ने गरेको छ तराई प्रदेशमा, पहाडमा र काठमाडौँ इत्यादि।
नेवा देया दबू बिर्तामोडको आयोजनामा लाखे जात्राको उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। नेवा देया दबू कोशी प्रदेश पूर्व अध्यक्ष इन्द्रबहादुर श्रेष्ठको प्रमुख आतिथ्यता र नेवा देया दबू बिर्तामोडका अध्यक्ष टेकबहादुर श्रेष्ठको सभापतित्वमा लाखे नृत्यको साथमा बिर्तामोड नगर परिक्रमा गरी एक औपचारिक कार्यक्रम सहित उद्घाटन कार्यक्रम सम्पन्न भएको हो।
आज मिति 2082 साल श्रावण 13 गते नागपञ्चमीको दिनमा नेवार जातिको संस्कार संस्कृतिको मुताबिकमा आज हाम्रो लाखे सम्पूर्ण नगरवासी नेवार बन्धुहरूको तर्फबाट हामीले लाखेको पर्वको उसमा आज नागपञ्चमीको दिनमा हामीले लाखे समुद्घाटन गरेको छौँ।
औपचारिक कार्यक्रममा नेवा देया दबू कोशी प्रदेश उपाध्यक्ष ओम प्रकाश श्रेष्ठ, सचिवालय सदस्य छत्रबहादुर श्रेष्ठ, जिल्ला सचिवालय सदस्य रत्नकुमार श्रेष्ठ, निशा दबू झापा जिल्ला अध्यक्ष तिलरूपा श्रेष्ठ लगायत व्यक्तिहरूको उपस्थिति रहेको थियो भने वडाहरूबाट आफ्नो पहिचानसहितको वेशभूषामा सजिएर लाखे र कलाकारहरूको उपस्थिति थियो। लाखे जात्रा आज नागपञ्चमीका दिन उद्घाटन गरी नेवा देया दबू वडा र नगर समितिहरूले विभिन्न कार्यक्रमसहित लाखे नृत्य प्रस्तुत गरी कृष्ण जन्माष्टमीको दिनसम्म सञ्चालन गरिने कुरा लाखे जात्राका संयोजक इन्द्रबहादुर श्रेष्ठले जानकारी दिनुभयो। के हो नानीको नाम? स्मृति? के? संस्कृति? आहा, कति राम्रो नाम। कति क्लासमा पढ्छौ नानी? युकेजी। एकपल्ट लाएर हेरिदिनु त, ल फोटो खिचौँ ल नानी र म। यता हेरिदिनु त। सानो लाखे।
उता हेर्छु नि त।
तपाईँहरूले सानो केटाकेटीलाई पनि राम्रो संस्कार, अलिक ओह्राउनु त, राम्रो संस्कार संस्कृति सिकाउँदै हुनुहुँदो रहेछ नि। तपाईँको शुभ नाम? तपाईँको नानी हो?
हजुर।
म बोकौँ एकपल्ट।
हुन्छ।
तपाईँको नानी हो?
हजुर।
त्यही त, ड्रेसहरू सिलाइदिनु भएछ नि मजाले।
हजुर।
लाखेको ड्रेस हो नानी? तपाईँको मामु हो? हो?
हजुर।
तपाईँको शुभ नाम के भन्नुभयो?
पूर्णकला श्रेष्ठ।
घर तपाईँको?
घर बिर्ता बजार, हाम्रो बिर्तामोड 3।
समितिबाट आउनुभएको तपाईँ?
हजुर।
थोरै बताइदिनु न यतापट्टि समितिको बारेमा।
समितिको बारे हाम्रो चाहिँ बिर्तामोड नेवादय दबु बिर्तामोड वडा नम्बर 3 चाहिँ हाम्रो समिति।
कति
समितिमा चाहिँ म उपाध्यक्ष हुँ।
उपाध्यक्ष हुनुहुन्छ?
हजुर।
ए
अनि र हामीले चाहिँ अब अघिल्लो सालहरूमा चाहिँ अब हाम्रो वडामा लाखे नभएको कारणले गर्दाखेरि हामीले अन्य वडाबाट लाखे मगाएर नचाहेका थियौँ। अनि पोहोर सालदेखि चाहिँ हामीले आफ्नै वडामा लाखे उत्पादन गरेर अनि लाखेको झाँकीहरू पनि तयार गरेर अनि पोहोरको सालदेखि चाहिँ 81 सालदेखि चाहिँ हामीले नै लाखे निकाल्न सुरु गरेको।
हजुर,
यसमा 2 साल भयो। अनि नानी चाहिँ एकदम रहर गर्ने नानी है लाखे बन्ने। नानीको रहरले आज हिजो 1 बजीसम्म लाग्यो मलाई नानीलाई तयारी गर्नलाई, लाखे बनाउनको लागि।
तयारी गर्न।
ऊ नानी पनि 1 बजीसम्म बसेर हजुर पोसाकहरू रेडी भएपछि 1 बजी एकपल्ट नाचेर अनि मात्रै ऊ सुतेको।
हजुर, नाचिन रिली?
हजुर, मजाले ऊ नाचिनु।
खुसी लाग्यो। ल खेल्नु ल, अब फेरि भेट्दै गरौँ ल।
हजुर। अनि यसरी नै साना साना नानीहरूलाई सिकाउँदै जाने, आफ्नो कला संस्कृति सिकाउँदै जाने।
आफ्नो संस्कार संस्कृति होइन।
अब नेवारी संस्कृति के हो भन्ने कुरो त अब हाम्रो भ्याली बाहिर त त्यति अब थाहा थिएन पहिले, हामीले पनि खोज्दै ओर्दै कसरी के हुन्छ।
हजुर। केही वर्ष यता चाहिँ झापाको विभिन्न ठाउँहरूमा तपाईँहरूले आफ्नो संस्कृति जगेर्ना गरिराख्नु भएको छ,
हजुर। अनि हजुर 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 गरिरहेको छौँ। अब यो हाम्रो आज नागपञ्चमीदेखि लाखे जगाउने सुरु भयो, आज भयो।
सुरु हुन्छ।
अब हामी कृष्ण जन्माष्टमीको दिन चाहिँ मारेर अनि हाम्रो लाखे समापन हुन्छ। अब आजदेखि चाहिँ सुरु भयो हाम्रो लाखे जात्रा।
धन्यवाद, तपाईँसँग गफ गरेर खुसी लाग्यो। ल, thank you, thank you नानी।
हजुरलाई पनि।